जय मसीह। आज बिहीबार डिसेम्बर 11 तारिक मंसिर 25 गते। आजको शीर्षक रहेको छ, के तपाईँ पूर्ण रूपमा समर्पित हुनुहुन्छ? यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, हामीले प्रत्येक दिन गर्नै पर्ने कामहरू, नोकरी, घर परिवार, बालबच्चाको हेरचाह, यी सबै क्रममा कतिपटक तपाईँलाई केही छोटो बाटो अपनाउने लोभ लाग्छ? यो गरे पनि त केही नहुने हो कि भन्ने सोच आउँदैन? 1986मा युक्रेनको चेर्नोबिल न्यूक्लियर पावर प्लान्टमा इन्जिनियरहरूले रियाक्टर नम्बर 4मा शक्ति हराउने परीक्षण चलाए। तर काम छिटो अघि बढाउनका लागि उनीहरूले प्रमुख सुरक्षा प्रणालीहरू बन्द गरे, चेतावनी संकेतहरूलाई बेवास्ता गरे र सामान्य नियमलाई उल्लङ्घन गरे। छोटो बाटो लिन खोज्दा ठूलो दुर्घटना भयो। केही सेकेन्डमै रिएक्टर विस्फोट भयो। दुईजना तत्कालै मरे। दर्जनौँ उद्धारकर्मीहरू रेडिएसनका कारण मरे। 3 लाखभन्दा बढी मानिस विस्थापित भए र क्यान्सर, बाँझोपना, मानसिक रोग जस्ता दीर्घकालीन समस्या उत्पन्न भए। यी सबै कुरा नियम उल्लङ्घन गरेर काम गर्दा आएको परिणाम हुन्। आज धेरैजना भन्छन् कि उनीहरू परमेश्वरमा विश्वास गर्छन्, येशूलाई मान्छन्, तर येशूको जस्तै जीवन जिउनु भनेको त्यो सजिलो छैन। त्यसैले कतिपयले कति असमर्पित भएर पनि म काम चलाइहाल्छु, कुन स्थानबाट म नियम काट्न सक्छु भनेर सोच्न थाल्छन्। तर प्रेरित पावलको दृष्टिकोण बिल्कुलै फरक थियो। गलाती 2:19 र 20 पदमा यसो लेखिएको छ, किनकि परमेश्वरको निम्ति म जिउन सकूँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। पावल पूर्ण रूपमा समर्पित थिए। अब म तपाईलाई सोध्न चाहन्छु प्रियहरू, तपाई सधैँ नियम तोड्ने बाटो खोजिरहनुहुन्छ कि पूर्ण रूपमा येशूमा समर्पित हुनुहुन्छ? म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब म होइन, म भित्र ख्रीष्ट जिरहनु भएको छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।